रुगाखोकी अनि टाउको दुख्ने। कोरोना भाइरसले समातेपछि यस्तै यस्तै समस्याहरू आउने गर्दछ अनि अलि बढी ज्वरो पनि आउँछ, सास फेर्न गाह्रो हुन्छ। कतिपय व्यक्तिको त यस्तै साधारण देखिने समस्याले गर्दा मृत्यु समेत हुन्छ। सामान्यतया यस्ता सामान्य समस्या सामान्य उपचारबाटै निको हुनुपर्ने हो, तर कोरोना भाइरसले समातेपछि भने अवस्था अलिकति फरक हुन जान्छ। यसको सबैभन्दा चिन्ता मान्नुपर्ने विषय चाहिँ के हो भने यो भाइरस एक प्रजातिको जीवबाट अर्को प्रजातिको जीवमा निकै सजिलैसँग सर्ने गर्दछ। त्यस हिसाबले हेर्दा यो भाइरस जनावरबाट मान्छेमा र मान्छेबाट जनावरमा पनि सर्ने सम्भावना बलियो रहन्छ। मानौ घरमा रहेको कुकुरमा कोरोना भाइरसको संक्रमण छ भने त्यो भाइरस अब अरू मान्छेमा पनि सर्ने सम्भावना देखियो। त्यस्तै गरी अरू मान्छेबाट फेरि कुकुरमा अथवा अरू कुकुर अरू मान्छेहरूमा पनि सर्ने सम्भावना देखियो। निकै छिटो फैलन सक्ने कोरोना भाइरसबाट बच्ने सबैभन्दा राम्रो उपाय भनेको होसियार रहनु नै हो। रुगाखोकी लागेको मान्छेसँग टाढा रहने, भिडभाडमा विशेष सतर्क रहने अनि आफ्नो सरसफाइमा विशेष ध्यान दिनु नै आजको समयमा यसबाट बच्ने उत्तम उपाय हो। के यस्तो महामारी फैलाउने कोरोना एकमात्र भाइरस हो त? अह, बिल्कुल होइन। विगतमा महामारी फैलाएका यस्ता पाँचवटा भाइरसको बारेमा एकैछिन चर्चा गरौँ। Ebola virus. Ebola पनि कोरोना जस्तै जनावरबाट मान्छेमा सरेको भाइरस हो। यो एकपटक मान्छेमा सरेपछि फेरि मान्छेबाट मान्छेमा पनि सर्दछ। एकजना मान्छेको शरीरमा इबोला भाइरस छिर्यो भने त्यो मान्छेको घाउ, रगत र दिशा छुँदा पनि यो भाइरस सर्छ। साँच्चै यो भाइरस पिसाब र वीर्यमा पनि पाइएको छ है। अफ्रिकामा सन् 2016 सम्ममा यो भाइरसले 11,000 मान्छेको ज्यान लिएको प्रमाणित भएको छ। यो भाइरसले समातेपछि देखिने लक्षणमा पनि ज्वरो नै आउने हो, तर ज्वरो अकस्मात आउँछ, थकाइ एकदमै लाग्छ, झाडा पखाला लाग्छ र शरीरमा बिबिराहरू आउँछन्। अनि अलि फरक लक्षण चाहिँ के हुन्छ भने मृगौला र कलेजोमा पनि यसले समस्या देखाउँछ। अनि कोही कोहीमा चाहिँ आँखा, नाक, कान र मुखबाट रगत बगेको पनि देखिन आएको छ। SARS virus. वैज्ञानिकहरू यो रोग वन बिरालोबाट मानिसमा सरेको विश्वास गर्छन्। सन् 2002 देखि 2004 सम्म दुईचोटि महामारीको रूपमा फैलिएको यो रोगबाट 774 जनाको ज्यान गएको छ। हावाबाट सर्ने यो भाइरस यदि कुनै व्यक्तिको शरीरमा छ भने उसले खोक्दा, हाक्स्यु गर्दा पनि सर्छ। त्यति मात्रै होइन, यदि कसैको शरीरमा यो भाइरस छ भने ऊ बोल्दै गर्दा उसको मुखबाट निस्केको सानो थुकको थोपाबाट पनि यो भाइरस सर्ने गरेको पाइएको छ। तर खुसीको कुरा के छ भने सन् 2004बाट यता यो रोग कसैमा पनि देखिएको छैन। निप्पा भाइरस। चमेरोबाट जनावर र मानिसमा सरेको यो भाइरस मान्छेको शरीरमा प्रवेश गरेपछि अरू अरू भाइरस लाग्दा जस्तै ज्वरो आउने, बान्ता आउने, टाउको दुख्ने लक्षण देखिन्छ। यो भाइरस सरेपछि मानिसको मस्तिष्क पनि सुनिन्छ। यो भाइरसबाट आजसम्म जम्मा 100 मान्छेको मृत्यु भएको छ। मेर्स भाइरस। साउदी अरबमा सन् 2012मा पहिलो पटक देखिएको यो भाइरस अरूभन्दा अलि बढी घातक हुन्छ, तर यो भाइरस अरूभन्दा कम फैलिन्छ। फैलिहाल्यो भने 100मा 35 जनाको मृत्यु हुन्छ। वैज्ञानिकहरू ऊँटमा पनि यो भाइरस भएको बताउँछन्, तर मान्छेमा चाहिँ कसरी यो भाइरस सर्यो भन्ने कुरो आजसम्म पत्ता लगाउन सकेका छैनन्। जिका भाइरस। जिका भाइरस लागेपछि शरीरको मासु एकदमै दुख्छ। यो रोग विशेष गरी लामखुट्टेबाट सर्छ, साथै यौन सम्पर्कबाट पनि यो भाइरस सरेको प्रमाणित भएको छ। युगान्डा देशमा रहेको जिका नामको वनमा बस्ने बाँदरहरूमा देखिएकोले यो रोगको नाम जिका भाइरस रहेको वैज्ञानिकहरूले बताएका छन्। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? यदि जानकारी राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। साथै अरू थप यस्ता भाइरसहरू सम्बन्धी जान्न मन लाग्यो भने तल कमेन्टमा लेख्नुहोला। हामी निरन्तर रूपमा भिडियो बनाउनेछौँ। आजको लागि यति नै।